प्रतिनिधिका पनि प्रतिनिधिले शासनको अधिकार राख्ने संसदीय व्यवस्थामा लामो समयबाट प्रतिनिधि सभाले जनचासोका मुद्दाहरूलाई सम्बोधन गर्न नसक्दा जनताहरूमा नैराश्यता बढ्दै गइरहेको छ। यसैमा रुमलिँदा नेताहरूले शासकीय शक्तिको प्रयोग समेत गर्न सकेका छैनन्। गत भदौदेखि प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गर्दै आएको अवरोधको गाँठो अझै फुक्न सकेको छैन। राष्ट्रिय सभाको निर्वाचनमा भाग लिइसकेको र प्रधानमन्त्री बनाउन समर्थन गरेका सांसदहरूलाई हटाउन सहज परिस्थिति भने छैन। कतिपयले यसलाई प्रतिशोधका राजनीतिका रूपमा लिएका छन्। संसदीय व्यवस्थाको पक्षधर नेपाली काङ्ग्रेसबाट सरकारको प्रतिनिधित्व गरिरहनुभएका शेरबहादुर देउवा समक्ष अवरोध हटाउन नसक्नु आफ्नै पार्टीको राजनीतिक एजेन्डाका लागि प्रत्युत्पादक हुने देखिन्छ। आवधिक निर्वाचनका लागि करिब एक वर्ष बाँकी रहँदा यस्तै गतिरोध कायम राख्न सक्ने अवस्थामा देउवा छैनन्। अर्ली इलेक्सनमा गएर ओलीलाई सही साबित गर्ने मनसायमा पनि उनी छैनन्। यही मौकामा संसदीय व्यवस्थाका विरोधीहरूले आवाज उठाउने अवसर पाएका छन्।
संसद अवरोध भएको बेलामा कुनै प्रस्ताव पारित गर्नै मिल्दैन। मान्छेहरू नारा लगाइरहेका छन्, त्यहाँ पारित भयो भनेर भनिरहेका छन्। कति हात उठे थाहा छैन, कति थाहा छैन, ध्वनि मतको आधारमा पास भयो भनिएको छ, हल्ला गरिएको छ। कुनै देशमा संसदमा लगिएको छ, कुनै देशमा संसदमा लगिएको छैन, लानुपर्ने कुनै जरुरी नै छैन। त्यो विषयमा नै बहस भएन। यो कस्तो राजनीतिक व्यवस्था हो? 269 को धाराले भन्दछ कि प्राकृतिक स्रोत साधन अनुसारका विषयहरूमा सामान्य बहुमतले पुग्दैन भन्दछ, तर सामान्य बहुमत चाहिने कि नचाहिने कुनै बहस नै भएन।
संसदीय व्यवस्थालाई व्यवस्थापन गर्ने सबैभन्दा लामो अनुभव भएका नेता सुभाष चन्द्र नेम्वाङले यतिबेला संसदीय व्यवस्थामा देखिएको यो गतिरोधको अन्त्य निर्वाचनबाट नै सम्भव भएको जिकिर गर्नुभएको छ।
संसदले सिङ्गो बाँड्न सकेको छैन। अदालत यो केही दिन अगाडिदेखि केही मुद्दा हेर्न थालेको छ, होइन भने अदालत पनि डिफङ्क छ। राज्यका तीनवटा अङ्गहरू डिफङ्क भएको अवस्थामा अब के गर्ने? त्यसैले हामी भनिरहेका छौँ, जनताको बिचमा जाउँ, संविधान बमोजिम चुनाव गरौँ, जनताले दुधका दुध पानीको पानी गर्छन्।
राजनीतिक नेतृत्वको दूषित प्रवृत्ति सुध्रिए यही संविधानमा नै समाधान भेटिने नेम्वाङको दाबी छ।
कहीँ कमजोरी भएको छ भने हामीबाट कमजोरी भएको हुनसक्छ, संविधानमा कमजोरी छैन। भारतका अम्बेडकरले भनेका थिए, भारतीय संविधानमा कमजोरी छैन, खराबी छैन, खराबी छ भने हामीमा छ। त्यस कारणले गर्दा संविधानमा केही छैन भन्ने त म मान्दै मान्दिनँ। संविधानमा सबै थोक छ, तर त्यो संविधानलाई ठिक ढङ्गले प्रयोग गर्न सक्ने क्षमता, हैसियत हामीले देखाउन सकेका छौँ कि छैनौँ।
प्रतिनिधि सभामा जनताको दिनानुदिन समस्यालाई प्रभाव पार्ने नागरिकता विधेयकदेखि प्रदेशलाई प्रत्यक्ष प्रभाव पार्ने नेपाल तथा प्रदेश प्रहरी ऐन 2075 विधेयक जस्ता 57 विधेयक लामो समयदेखि विचाराधीन अवस्थामा छन्, जसले बारम्बार संसदीय व्यवस्थालाई जनताले किन अनुमोदन गर्लान् भन्ने प्रश्न उठाएको छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ।